हेलो एभ्रिवान, नमस्ते सबैजनालाई welcome छ। अनि आज हामी बुढाबुढी भएर सब्जी लिन जाने भनेर माछापोखरी सब्जी लिन बिहानै फ्रेस सब्जी पाउँछ, त्यही भएर लिन जाने भनेर हामी जाँदैछौँ। अन्तिमसम्म हेरेर साथ दिनु होला है। ल, काठमाडौँको चिसो मौसमको न्यानो न्यानो माया। ल जाउँ बुढी है। अब हामी जाँदैछौँ। बुढीले गेट खोल्दैछ है। यो अनारको बोट हो। यो चाहिँ यो हाम्रो टोलको, हामी यहाँबाट आएको थियो। यो आमासमूह भवन, यो हाम्रो टोलले बनाएको आमासमूह भवन होइन। मैले न्याय प्रतिष्ठान भन्थेँ। यो न्याय प्रतिष्ठानको यो आउटगेट हो है। अगाडिपट्टि तपाईँको मेन गेट मेन रोड छ। यतापट्टि हाम्रो यो उभेको यो न्याय प्रतिष्ठानको अहिले त्यो नयाँ बनाएको हो। हामी अहिले मनोमैजू यहाँ लेखेको छ सत्यदेवी रिजाल सेवा समाज भनेर कुलदेवता भन्ने छ। तिनीहरू हामीसँग एउटै जोडेको गाउँ छ। यो चाहिँ यो हाम्रो हामी बसेको यो मनोमैजूको यो बस स्ट्यान्ड हो है। यहाँबाट तपाईँको क्या डाइरेक्ट रत्नपार जाने गाडी जाने आउने जाने यहाँबाट हुन्छ। यो स्ट्यान्ड हो। मेरो घरबाट म्याक्सिमम् 1 मिनटको बाटोमा छ यो बस स्ट्यान्ड चाहिँ। माइक्रो स्ट्यान्ड थियो पहिला, माइक्रो चाहिँ माथि गएर अहिले बसहरू यता आयो। माइक्रो चाहिँ अलिक माथि माथि जान्छ मनोमैजू माथिपट्टि। यो मानसिंह स्कुल हो। हाम्रो घरबाट म्याक्सिमम् 1 मिनटको बाटोमा छ, धेरै छैन टाढा। हेर्नु होला, अहिले बिहानै भएको त लगभग दोकानहरू पुरै बन्द भइसकेको छ। अहिले हामी यहाँ ठ्याक्कै छ यो मनोमैजूको यो मानसिंह स्कुलको गेट। अनि यहाँबाट अलिकति भित्र आउनु भयो भने त्यहाँ फेरि यो छ मालपोत कार्यालय छ है, मालपोत कार्यालय छ। यहाँ पनि थियो, यो पुरै भत्काएछ अहिले। यो मानसिंह स्कुल हेर्नु है। मेरो घर त्यो हरियो सिन्टेक्स देखेको पछाडिपट्टि पर्छ, त्यो बस स्ट्यान्डको पछाडि पर्छ। अहिले हामी बुढाबुढी हिँड्दैछौँ। यो मानसिंह स्कुल हो। तपाईँहरू आउँदाखेरि ठ्याक्कै यो मानसिंह स्कुल आउनु भयो भने मानसिंह स्कुलबाट ठ्याक्क अगाडि जानुभयो भने त्यो आउँछ। हामी माछापोखरीसम्म पुग्छ। माछापोखरीसम्म देखाउँछु हजुरहरूलाई रोड। घुम्ने धारो, कस्तो घुम्ने धारो?
ढुङ्गे धारा।
ए ढुङ्गे धारा। अच्छा, यो धारा यो मानसिंह स्कुल देख्नु छ, यो मानसिंह स्कुल छ, त्यो ढुङ्गे धारा यो धाराको छ। यहाँ पार्टी प्यालेस पनि छ फेरि है, देख्नुभएको होला। यो सिन्धुली भन्ने हो। यो मासु पसल यति धेरै चल्छ कि यो देख्नु होला काटिरहेको, हामीले नि यहीँबाट लान्छ मासुहरू। अझ बिहानै थियो भने 3-4वटा काट्छ होला, ऊ त काटिरह छेलिरह, यो काट्न रेडी छ मासु पसल। यो पसलहरू त पुरै बन्द भइसकेको छ। यो छन्तेल सङ चोक भन्छ है, यो छन्तेल सङ भन्छ। ऊ त्यहाँ अगाडि जानुभयो भने त्यहाँ छन्तेल सङ छ। यो चोक हो, यतापट्टि जान्छ है। हामी फेरि आएको उतापट्टि हेऱ्यो, तर हामी त्यसलाई बाइपास गरेर हामी यतापट्टि सर्टकट बाटो जाँदैछ ल। देख्नु होला, यो यहाँ हस्पिटल पनि छ है, शुभम इन्टरनेसनल हस्पिटल प्लाडी 24 घन्टा आकस्मिक सेवा भन्ने छ। यो हस्पिटल हो, हेर्नुभएको होला।
नगरपालिकाको नयाँ काम गमला। नगरपालिकाको नयाँ काम गमला।
अच्छा, हाम्रो नगरपालिकाले चाहिँ यहाँ हेर्नु होला पुरै गमला राखेर राम्रो गरेको छ, देख्नु होला। हामी यो भित्री रोड हो, भित्री रोड बाइपास गरेर हिँड्दैछौँ हामी बुढाबुढी।
कति चिसो भएको है, ज्याकेट लाउनु पाउँछ है।
चिसो छ मौसम फेरि यहाँ। गमला यस्तो राखेर यस्तो राम्रो बनाएको छ नगरपालिकाले। ओ त्यो बिचमा पोल पनि हालिदिएछ,
डिजिटल।
Digital board.
सेन्सर लाइट हो कि राति भएपछि अटो जल्छ, उज्यालो भएपछि मरिहाल्छ। ल यहाँ अलिकति त्यति व्यवस्थित थिएन, तर अहिले बिस्तारै बिस्तारै मेन्टेन गर्दो रहेछ। के मन्दिर यसलाई?
शिव मन्दिर।
शिव मन्दिर। हेर्नु होला, बाहिरबाट देखाइरहेको छु मैले। यहाँबाट नेपाल टारतिर जान्छ है यो। र यो हो लोकतान्त्रिक चोक भन्यो भने तपाईँलाई यहाँ लिएर आउँछ। यो यहाँबाट तपाईँ नेपाल टारतिर जानुहुन्छ, यताबाट गयो भने मनमैज्यूको मन्दिर हाइटतिर जानुहुन्छ, यतापट्टि गयो भने मेरो घर जानुहुन्छ है। फेरि यहाँ चारवटा चोक छ त, फेरि यो माछापोखरीकोतिर लाग्छ है। यो माछापोखरीतिर लाग्दैछौँ हामी बुढाबुढी। यो मन्दिर हो तपाईँको, देख्नुहोस् होला। गमलाबाट मिठो मिठो लगाएको छ गमला, देख्नु होला। यही हो यो चोक हो, लोकतान्त्रिक चोक भन्ने नि यहाँ लिएर आइन्छ। हामी भित्री रोड हिँड्दैछौँ है बुढाबुढी, भित्री भित्री रोडबाट तपाईँलाई मनोइसम्मको बाटो देखाउँछु, त्यहाँदेखि फेरि सरी माछापोखरीसम्मको।
सानोलाई नि कराते हाल्नु पर्छ है जस्तो छ। सानोलाई चाहिँ कराते कस्तो फुल्लो लाग्छ काट्नु।
र हामी यो भित्री रोड रोड हिँड्दैछौँ। यहाँबाट लगभग हामी 10 मिनटमा फेरि पुग्छ, 12-13 मिनट जस्तो लागेको थियो पहिला एकचोटि पुग्दा हिँडेर जाँदा। यो हामी लोकतान्त्रिक चोकबाट आउँदाखेरिको यो पुल हो, हेर्नु होला। ओ त्यहाँ अलिकति ठुलो पुल बनाएको छ। यो के भन्छ अरे यसलाई? गुम्बा, गुम्बा भन्छ है यो मनोमाईज्यूको। यहाँ पुलिस क्याम्प पनि छ, हेर्नु होला।
त्यहाँ गएर परेवा उडाएर
परेवा आउँदैछ, यहाँ पुलिस क्याम्प पनि छ। आहा हा, कति मिठो उडेको परेवा हेर्नु त। ए ऊ त्यहाँनिर जान्छ त्यो पारिपट्टि त्यो खोलो हो, त्यो खोलोको पारिपट्टि गयो भने ऊ त्यो बसपारी, त्यो निलो हरन्दाले त्यो थोरै बसपार हुँदै छैन। गाडी त्यतापट्टि हिँड्छ, तर हामी चाहिँ सर्टकट बाटो आएको भएर हेर्नु त कति मिठो परेवा छ। आहा, ल जाउँ। यो गुम्बा हेर्नु होला। यहाँ ऊ पनि बस्छ होइन कोही, त्यो के अरे किरापुतीहरू यहाँ कुरेर बस्छ होइन, कुरेर अरे मतलब
यहीँ बस्नु
के भन्छ हौ, ऊ त्यो गल्लीबाट आएको हो। हेर्नु होला यो अब हामी माछापोखरीको नजिक नजिक आइपुगिसकेको छ। आज 8 मिनट भएछ। पार्ट 1मा चाहिँ सिर्फ माछापोखरीसम्म पार्ट 1मा देखाउनु पऱ्यो। पार्ट 2मा चाहिँ तपाईँहरूलाई सब्जी किनेर फेरि वापस त्यताको एरियाको फेरि देखाउँछु है पार्ट 2 है। यो हामी भित्री भित्री बाटो आएको छ, सुनसान भन्नु होला तपाईँहरूले।
फर्किँदा फेरि उता बस पार्कबाट जाउँला नि, त्यहाँ एकछिन एक्सर्साइज गरेर
बस पार्कतिर आएर फर्किनु होइन, एक्सर्साइज छ त्यहाँ उसमा है।
छेउमा
यो अहिले आज शनिबार पनि भएर होला सायद अलिकति शान्ति छ। अहिले बिहान कति बज्यो? लगभग अहिले 5:30 भएको होला। त्यति धेरै टाइम त भइसकेको छैन,
5:15।
5:15 हो, 5:15 भयो है। हेर्नु त कति चाँडै आएछ हामी।
अहिले त अनि 4 बजे नै उज्यालो हुन्छ।
मलाई फेरि 4 बजे निन्द्रालाई उठेर 4 बजे उठेर फेरि छोरीलाई उठाएँ। छोरीले फेरि कति बजे उठायो भने आधा घन्टापछि उठ्यो, 5:30 बजे होइन 4:30 बजे उठायो भने
4:30 4:30 साइडमा आउनु
तबसम्म मैले फेरि ल्यापटप खोलेर ल्यापटपमा WT पढाउनु पऱ्यो भनेर ल्यापटप स्यापटप अन गराएर राति चलाएको थिएँ। राति फेरि एकछिन रेस्ट दिनु पऱ्यो भने ल्यापटप अफ गरेर आएको थिएँ। त्यहाँदेखि फेरि ल्यापटप अन गरेँ।
साथीहरू पनि चलाइदिनु होला।
अनि ल्यापटप अन गरेँ। ल्यापटप अन गरेर फेरि मोबाइल सोबाइल पनि पुरै छोरीको बुढीको मोबाइलबाट अन गरेँ। त्यहाँदेखि मेरो मात्रै मोबाइल लिएर आएको थिएँ, सबैबाट चलाएर त्यहाँ साथीहरू पनि चलाइदिएको छु।
त्यही भएर मेरो मात्रै मोबाइल ल्याएको छ, सबै उता छ अरू। ल हामी ल अन्तिम अन्तिम अवस्था, हामी 10 मिनट भयो, अब हामी पुग्न लागिसकेको छ। हेर्नु त कति मिठो फुल फुलेको रहेछ बाटैमा। हामी आउँदा आउँदै यस्तो फुल,
देखाउनु न त्यहाँ फुल।
ओहो मिठो फुल रहेछ है यो बाटैमा। है बाटैमा हामी बुढाबुढी हिँड्दैछौँ त, शान्ति छ। 5:15 बजी भयो बल्ल।
होइन त्यो बच्चाहरू कराते सिक्न पछि
यति बिहानै कराते हालिदिनु बच्चालाई भन्छ नि, कहाँ उठ्छ यार।
एक्सर्साइज हुन्छ नि यहाँनिर। स्याटरडे मात्रै होला कि सायद यिनीहरूको।
अच्छा चलो ठिक छ। ल हामी माछा पोखरीको अन्तिम अन्तिम चरणमा आइपुगेको छ है। हामी भित्री बाटो हो यो, बिहानै भएर त्यति तपाईँको मुभमेन्ट देखिरहेको छैन होइन, पुरै देखिरहेको छ। दैव तेरो
अलिक साइडमा
किलो भिडियोमा त आफ्नै फोटो आएन त हौ बुढी।
ल्याउनु
ल हौ नकाट है नकाट। ल ए साथी हो, अब सब्जी किन्न हिँड्यो बुढाबुढी, पालो पालो बुढा बुढी गर्दै।
ल
मुख पनि धोइए छैन, उठ्ने बित्तिकै पानी खाएर मात्रै हिँडेको।
अनि कस्तो धोइएन हो त नि, धुनुपर्छ त,
तर नधोएको त कहाँ धोयो भन्छ नि यार। अब गएर हो मुख सुख धुने है।
धुनु त पर्छ त। अलि यता आउनु। मर्निङ वाक, मर्निङ वाक सधैँ तरकारी किन्नु
के हो यो?
खुट्टा
ए त्यो त खुट्टै देखाउने हो। आमामा एक्सन त बडो डेन्जर देखाउँछ हौ बुढीले।
मर्निङ वाक हो नि त।
यो वाकिङ देखाएको यो। आमामा
तरकारी किन्नु सँगसँगै
अँ वाकिङ पनि।
मर्निङ वाक पनि हो हाम्रो यो चाहिँ।
ल देखे है, टाउको मात्रै आयो कि आयो थाहा छैन के अरे। हेर त अगाडि अगाडि
अलि यसो गर्नु ल हिँड्नु।
यति हो। ल है हामी त बुढाबुढी हिँडेछौँ सब्जी किन्नलाई।
अलि साइडमा हिँड्नु, बुढाबुढी हिँडेको नहुने, बिच बिच हिँड्नु
अहिले त कहाँ गाडी आउँछ र यार।
होइन, आइहाल्छ।
अब यसलाई यस्तो घुमाएर फेरि यस्तो होइन, यस्तो घुमाउने। अब हामी ठ्याक्क 13 मिनट 25 सेकेन्ड भएछ। कसले रे?
जेएनजीले
जेन्जी पार्टीले कुन? अच्छा यो दुधको हो नि।
गुणस्तर विभाग
अच्छा यो यसलाई पनि बजायो जेन्जीले। यसका बाजेले होइन, यो त ठेला सेला त यता चल्दैन, तर बिहान बिहान हान्दैछन् हौ दिदीहरूले। यता पनि भेटेछ, एसी सेसी बजाएछ त हौ।
केही बाँकी राख्यो क्या।
ओ त्यो त बालेनले पुरै भत्कायो के अरे। अब यो हामी हाइवे यो माछा पोखरीतिर हामी अहिले पुग्दैछौँ। दोकान वरिपरि फटाफट यता सानो सानो सटरहरू खुल्न सुरु भएको छ। ए ल हेर्नु है बजार लागेको छ यहाँ। यही हो कि माथि? यही हो चाहिँ लगाएको मानवहरूले छोडेको माथि नै हो। ल हेर्नु होला यो फ्रेस फ्रेस सब्जी आउँछ यहाँ है, हेर्नु होला। ल ल ल हामी फाइनल्ली माछा पोखरी आइपुगेको छ, हेर्नु होला। अब आयो हामी यो माछा पोखरी चोक है, यो हेर्नु होला। त्यो यो रोड आएको छ, यतापट्टि छ बसपार यो होला है। यो एसी ब्याङ्कको लेखेको छ, यो हो बसपार। त्यो भयो त्यहाँ लोटस मल पनि लेखेको छ, तलपट्टि हेर्नु होला।
बसपार हो। यो पुरै बालेनले भत्काएको यो छेउछाउको यो घर हो, बिजोग थियो है। म चाहिँ हामी पैदल हिँड्यो भने हामी यहाँबाट झरेर गयो भने हामी ल 12-15 मिनटमा पुग्छ। अरू गाडीमा जाने भने नि यो पुल छ, यो पुलबाट त्यहाँबाट जान्छ गाडी है, यहाँनिर जान्छ हामीले। यो ट्याक्कै यो ट्रक गएको छ, यो पुल हो, बसपारको पुल हो, पारिपट्टि बसपार हो, यता माछापहाडी भइगयो हजुरहरूले देखिरहनु भएको छ। यो चाहिँ माछापहाडी चौक हो है। ल आजलाई यहीँ समाप्त गर्छु है। ल अन्तिमसम्म हेरेर साथ दिनुभयो सबैजनालाई धन्यवाद। अब फेरि म यहाँ सब्जी किन्न आएको, अब म भाग टूमा चाहिँ सब्जी किनेको लिएर आउँछु है। सब्जी किनेर यहाँ कति महँगो छ, के के फ्रेस पाउँछ म सबै देखाउने कोसिस गर्छु है हजुरहरूलाई। ल आजको लागि सबैजनालाई बाई बाई, नमस्कार।